अघि गए आरोप र खोडतिर, बल्ल हेर्न मन लाग्यो ओठतिर, मायालुको बोली सुनिरहन मन लाग्छ मायालुको बोली।
अहिलेसम्म बसेछु धानी, तिम्रै ओठ तिम्रै यो जवानी, मायालुको बोली।
हो आदरणीय दर्शकवृन्द, निकै चर्चित भाका मायालुको बोलीमा तपाई हाम्रै सर्वप्रिय कलाकार राजु परियार र बालिका तामाङले आशिष रोदीघरको आँगनीलाई निकै मजासित तताएका छन्। माया प्रेमलाई निकै चोटिलो पारामा प्रस्तुत गरिएको यस दोहोरीले पछिल्लो समय लाखौं लोकप्रेमी दर्शक श्रोताको मन जित्न सफल भएको छ। राजु परियार र बालिका तामाङले खास के के कुरा खोतल्दैछन् त? आउनुहोस् आदरणीय दर्शक, हामी पनि यहाँहरूलाई सिधै लिएर जाँदैछौँ यिनै चर्चित कलाकारको साथ आशिष रोदी घरतर्फ। भिडियोलाई भने अन्त्यसम्म हेरेर अवश्य पनि साथ दिन नभुल्नुहोला। दोहोरीको सुरुवातमै यसरी चम्किँदै राजु, चिनी छैन बोलीमा नुन छैन, कुन लगाइदेऊ न सम्झिने गुण छैन भन्दै गर्दा बोलिन् बालिका यसरी, नभन न अब्जसे कर्म छ, मेरो जीवन हजुरकै भरमा छ। एक्कासी बालिकाले राजुको मन जित्ने कोसिस गर्दै गर्दा राजुको जवाफ झर्यो यसरी, किन ढाँट्ने म कोहीको हुम सानो, गाह्रो पार्यो हाँसौँ कि रुम सानो, पालो कुरेर बसेकी बालिका झन् के कम मारिन् उसै गरी झटारो। राज गर्या छौ मुटुको माझ, उनीसँग यिनीलाई नदाज। बालिकाबाट कडै जवाफ झरेपछि मुस्कुराउँदै राजु अघि बढे। अघि गए आरोप र खोटतिर, बल्ल हेर्न मन लाग्यो ओठतिर। राजुको उत्ताउलो जवाफले लाजले मुख छोपिन् बालिकाले अनि भाका मिलाइन् उसै गरी, अहिलेसम्म बस्या छु धानी, तिम्रै ओठ तिम्रै हो जवानी। बालिकाले जवानी नै दिने भएपछि खुसीले गदगद राजु। तिम्रो मनले भन्दो हो बेगर्नी, मनी भाछु के गर्ने के गर्ने भनेपछि बालिकाले थपिन् तुरुन्तै यस्तो जवाब, माया पाए पाइसके ज्ञान मैले, हारे हजुर छोडिदिए ज्यान मैले। हो दर्शक वृन्द, निकै मधुर भाकामा चलेको दोहोरी दर्शक श्रोताको हेर्ने चाहना रहँदा रहँदै सकिन्छ। हाम्रो पनि उच्च सम्मान छ आशिष रोदीघर अनि तपाईँ हाम्रै प्रिय कलाकार राजु परियार र बालिका तामाङप्रति। हवस् त आदरणीय दर्शक, आजको यो भिडियो यहाँलाई कस्तो लाग्यो हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिन भने नभुल्नुहोला। मन परेमा यस च्यानलसँग जोडिन समेत आग्रह गर्दै यहाँहरूकै सुख दुःखको साथी म दिपेन्द्र घिमिरे भाइजी आजको यो बसाइबाट ओझेल पर्छु। हवस् त, नमस्ते, नमस्कार।